नमस्कार सबैजनालाई, मेरो डेली लाइफ भ्लगमा तपाईँलाई फेरि पनि स्वागत छ। अगाडिको पार्ट हेरिसक्नु भएको छ भने पछाडिको तपाईँहरूले यो भिडियोलाई मजाले बुझ्नुहुनेछ। अब मैले चाहिँ ड्युटी जाने तयारी गरिसकेको छु होइन। म चाहिँ ड्युटी जानको लागि अब उठेर ड्रेसहरू लगाउँदैछु। त्यस पछाडि टक्क फ्रेस फ्रेस भएर म चाहिँ ड्रेस फ्रेस लगाएर अब रेडी हुने तयारीमा छु र रेडी पनि लगभग लगभग भइसक्न लागेको छु। अब मोजा लाउने टक्कसँगले, अनि त्यस पछाडि अब ड्युटी जाने भनेपछि अनुहार पनि हेरौँ न कस्तो कचुक भइसकेको हुन्छ क्या, ड्युटी जानु नपऱ्यो। मोजा हेर्नुभयो नि, मोजा त्यही हो, अब नलाइ नभए मोजा नलाइकन जान हुँदैन। जुत्ता मोजा त्यसै होइन, त्यसो वार्मअप पनि गरे जस्तो गर्नु पऱ्यो, जिउलाई यसो तडाङ तुडुङ पारो, यताउता गऱ्यो होइन, टोपी टक्क घुमायो। यो मेरो टोपी चाहिँ फेभरेट हो फेरि, प्रायः म टोपी लगाउँछु, त्यो पनि बोय बिओवाई बोय लेखेको है प्रायः। अनि त्यही भएर टक्कसँगले यसो सेन्ट सेन्ट लगाएर टक्कसँगले यसो लगाएपछि अब आफूलाई पनि अलिकति फ्रेस भयो जस्तो महसुस हुन्छ। अनि टक्कसँगले यसो अब आफू चाहिँ, म चाहिँ किचनमा काम गर्छु, त्यही भएर मलाई एप्रोन अनिवार्य रूपमा चाहिन्छ। एप्रोन चाहिँ यो चाहिँ मेरो एयरपोर्ट, अनि यो चाहिँ मेरो बेड है। टक्क मिलाएर हिँड्न मन लाग्छ, प्रायः मजाले मिलाएर हिँड्छु। अनि यो चाहिँ मेरो होटलको चाबी, र यो भाइको चाहिँ अब ड्युटी भएछ, भाइको चाहिँ आज छुट्टी। र यहाँ चाहिँ एउटा भाइले चाहिँ अन्डा टक्क बोइल गरेर राखेर चाहिँ खाजा खानको लागि। र म चाहिँ यहाँबाट अब निस्केँ। यहाँ चाहिँ हाम्रो परेवाहरू बसिरहेको हुन्छ है, प्रायः परेवाहरू टक्क बसे पनि अब यस्तै हो, आफ्नो ड्युटी हो, ड्युटी भएपछि त लाग्नै पऱ्यो। हाम्रो सर पछि पछि आउँदै हुनुहुन्छ एकजना, यता यो हाम्रो चाहिँ श्रीलङ्की। अब के गर्नु, यी घरतिर यसो फोन गर्दै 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 पनि जानु पऱ्यो। अब यसो बाटामा बोलुन्जेल होइन, यसो हेर्नु यो बाटामा सबै गाडी यस्तो भएको हुन्छ कि फोहोर आमामा मान्छेहरूको। यो गाडी चाहिँ म लगभग लगभग 2 वर्षदेखि यहीँ देख्छु क्या। म जहिले 2 वर्ष भयो यो ठाउँमा हिँडेको, लगभग लगभग यो गाडी यहीँको यहीँ देख्छु। यो भवन चाहिँ चर्च हो। र यो हेर्नु न, यो साइकल देख्दाखेरि पुरानो यो गाउँघरमा कुदाएको याद आउँछ यो साइकल देख्दाखेरि चाहिँ। अनि यसो अगाडि हाम्रो जाने बित्तिकै हाम्रो चाहिँ अब होटल आउँछ होइन। यहाँनिर सप्लायरबाट सामान ल्याउने मान्छे चाहिँ पर्खेर बसिराखेको रहेछ क्या। अनि ड्युटी जान पाएको हुँदैन, मान्छे पर्खेर बसिरहेको हुन्छ। अनि अब यो चाहिँ हामी कतिखेर आउँछौँ भनेर पर्खेर बसिरहेको रहेछ। अब त्यही पनि अब हामी चाहिँ यो चाहिँ हाम्रो फोबार भन्ने रेस्टुरेन्ट हो, यही हो हाम्रो काम गर्ने रेस्टुरेन्ट चाहिँ। अनि त्यसबाट यसलाई अब टक्क यहाँ गार्बेज छ, यो गार्बेज चाहिँ बाहिर हामीले फोहोर फ्याँक्नको लागि निकालेको हुन्छ। र यो मैले टक्क ढोका खोलेर त्यस पछाडि चाहिँ अनि भित्र गएँ। भित्र गएर त्यसलाई चाहिँ अब स्टाम्प सिस्टम हानेर अनि यो अन्डा सन्डा आएको रहेछ होइन। अनि यो चाबी चाहिँ हाम्रो ठ्याक्कै त राख्ने ठाउँ त्यहाँनिर हो, त्यहाँ राखेँ मैले चाहिँ। अनि यहाँ साथीले चाहिँ अब अघिल्लो दिनै यसो करीसरी बनाएर यहाँ राखेको रहेछ। त्यस पछाडि टक्क यसो हेरेको ठिकै छ। अब चाहिँ भोलि चाहिँ आफ्नो काम गर्ने ठाउँ यो चाहिँ अब काम गर्न अब आउँछ ड्युटी अब सुरु गर्नुपर्ने। म चाहिँ यहाँबाट अब ड्युटी सुरु गर्न थाल्छु। त्यस पछाडि अर्को भिडियोमा तपाईँहरूलाई अरू सबै कुराहरू देखाउँला है।